नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिनहरू। साउन 31 गतेको परीक्षालाई मध्यनजर गर्दै हामीहरूले आजबाट तपाईहरूलाई नेपाल आर्मीको सैन्य पदको परीक्षामा सोध्ने अति नै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित जनाइरहेका छौँ। र आजबाट प्रत्येक दिन तपाईहरूलाई हामीहरू यस्तै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउनेछौँ। तसर्थ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। र आजको सेट अर्थात् पहिलो सेट कस्तो लाग्छ हेरिदिनु होला। र आजको मोडल क्वेसनको पहिलो प्रश्न रहेको छ, नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? यसको सही उत्तर रहेको छ अम्बर गुरुङ। त्यस्तै क्वेसन नम्बर 2 मा स्वर सम्राट उपनामले चिनिने गायक को हुन्? सोम सम्राट उपनामले चिनिने गायक को हुन्? यसको सही उत्तर रहेको छ नारायण गोपाल। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, शहीद रङ्गशाला कहाँ छ? शहीद रङ्गशाला कहाँ छ? यसको सही उत्तर रहेको छ मोरङ। तपाईहरूलाई क्वेसन आउनेछ, त्यसको चारवटा अप्सन पनि रहनेछ, जीके क्वेसन एन्सर र आइक्यू क्वेसनको भने तपाईहरूले ख्याल गर्नुपर्ने हुनेछ। त्यस्तै क्वेसन नम्बर 4 मा नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो? नेपाली सेनाको सबैभन्दा ठुलो पद कुन हो? यसको सही उत्तर रहेको छ प्रधान सेनापति। त्यस्तै क्वेसन नम्बर 5, खुकुरी क्रस नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? खुकुरी क्रस नेपाली सेनाको कुन पदको दर्जानी चिन्ह हो? यसको सही उत्तर रहेको छ सहायक सेनानी। सहायक सेनानीको दर्जानी चिन्ह खुकुरी क्रस हुने गर्दछ। त्यस्तै क्वेसन नम्बर 6, मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? मानव निर्मित नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ इन्द्र सरोवर। त्यस्तै क्वेसन नम्बर 7, नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? यसको सही उत्तर रहेको छ कञ्चनजङ्घा। त्यस्तै क्वेसन नम्बर 8, नेपाली सेना शीर्षकमा निबन्ध लेख्नुहोस्। नेपाली सेना शीर्षकमा निबन्ध लेख्नुहोस्। यो चाहिँ नेपालीमा आउनेछ र तपाईहरूलाई कहिलेकाहीँ चाहिँ 4-5 वटा शीर्षक दिन सक्छ, कहिलेकाहीँ चाहिँ एउटा मात्रै शीर्षक दिन सक्छ। तपाईँलाई निबन्ध लेख्नलाई पनि आउँछ, त्यसको बारेमा पनि हेरेर जानुहोला। नेपाली सेनाको शीर्षकमा निबन्ध लेख्नुहोस् भनेर आएको छ यसमा। त्यस्तै अन्य 4-5 वटा दिएर पनि तपाईँहरू आउन सक्छ। त्यस्तै अब क्वेसन नम्बर 9 मा रहेको छ, एउटा सङ्ख्या निकाल्नुहोस् जसमा त्यसैको एक तिहाई जोड्दा 60 हुन्छ। एउटा सङ्ख्या निकाल्नुहोस् जसमा त्यसैको एक तिहाई जोड्दा 60 हुन्छ। यो चाहिँ गणित सम्बन्धी क्वेसन छ र यसको सही उत्तर रहेको छ 45। 45को एक तिहाई जोड्दा 60 हुन्छ। 45को एक तिहाई कति हुन्छ त? 15 हुन्छ। र 45मा 15 जोड्दा कति हुन्छ त? 60 हुन्छ। त्यो चाहिँ तपाईँहरू अप्सन छ नि हो, त्यो अप्सनमा चाहिँ ट्याक्क तपाईँहरूले जुन अप्सन दिएको छ त्यसको ट्याक्कै एक तिहाई अर्थात् 3ले भाग गरेर गर्दा नि हुन्छ। 3ले भाग गरेर गर्दाखेरि ठ्याक्कै त्यति जोड्दाखेरि 60 आउँछ भने अर्थात् त्यहाँ क्वेसनमा जति एन्सर जति दिएको हुन्छ त्यति त्यो जोड्दाखेरि त्यो अङ्क आयो भने त्यो चाहिँ एन्सर हुन्छ। त्यो चाहिँ एकदम सजिलो तरिका, त्यो ट्रिक तपाईँहरूले बुझ्नुहोला। त्यस्तै क्वेसन नम्बर 10, आफ्नो साथीलाई नेपाल आर्मीको सैन्य पदको लागि भर्ना खुलेको जानकारी दिँदै चिठी लेख्नुहोस्। चिठी लेख्नलाई पनि आउनेछ। आफ्नो साथीलाई नेपाल आर्मीको सैन्य पदको लागि भर्ना खुलेको जानकारी दिँदै चिठी लेख्नुहोस् भनेको छ। त्यस्तै घर बिदामा आउन पाइनँ भनेर बुवा आमालाई चिठी लेख्नुहोस् या घर बिदामा आउँदैछु भनेर बाबा मम्मीलाई चिठी लेख्नुहोस्। र आफ्नो साथीलाई पनि नेपाल आर्मी सैन्य पदको लागि भर्ना खुलेको जानकारी दिँदै चिठी लेख्नुहोस्। त्यस्तै नेपाल आर्मीको भर्ती भइसकेपछि त्यसको सङ्गठनको बारेमा, त्यसको उसको बारेमा पनि लेख्नुहोस् भनेर आउन सक्छ चिठी आफ्नो साथीलाई, आफ्नो बुवा मम्मीलाई। त्यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर 11, नेपालको राष्ट्रिय रङ कुन हो? नेपालको राष्ट्रिय रङ कुन हो? यसको सही उत्तर रहेको छ सिमरिक। त्यस्तै क्वेसन नम्बर 12, नेपालको अन्न भण्डार भनेर चिनिने क्षेत्र कुन हो? नेपालको अन्न भण्डार भनेर चिनिने क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ तराई। क्वेसन नम्बर 13, नेपालमा हाल कति प्रदेश छन्? नेपालमा हाल कति प्रदेश छन्? यसको सही उत्तर रहेको छ 7। क्वेसन नम्बर 14, लुम्डी नाच कुन ठाउँमा प्रख्यात छ? लुम्डी नाच कुन ठाउँमा प्रख्यात छ? यसको सही उत्तर रहेको छ काठमाडौँ। त्यस्तै क्वेसन नम्बर 15, गोल्की कुन समुदायमा प्रचलित बाजा हो? गोल्की कुन समुदायको प्रचलित बाजा हो? यसको सही उत्तर रहेको छ थारू। त्यस्तै क्वेसन नम्बर 16, ऊ असल छ। ऊ असल छ ट्रान्सलेट गर्न भनेको छ। यो इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् र नेपालीमा ट्रान्सलेट अनुवाद गर्नुहोस् भनेर आउँछ। ठ्याक्क त्यो तपाईँहरूले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। ऊ असल छ, यसलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्नलाई भनिएको छ। यसको सही उत्तर he is good हुन्छ। त्यस्तै the tea is hot, the tea is हटलाई अनुवाद नेपालीमा अनुवाद गर्नुहोस् भनेर आउन सक्छ। यसको सही उत्तर रहेको छ चिया तातो छ। त्यस्तै क्वेसन नम्बर 18, गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? गाडीको ह्यान्ड ब्रेक कुन चक्कामा लाग्छ? यसको सही उत्तर रहेको छ पछाडिको दुई चक्कामा। त्यस्तै क्वेसन नम्बर 19, अरुण नदीको पौराणिक नाम के हो? अरुण नदीको पौराणिक नाम के हो? महापर्वा। त्यस्तै क्वेसन नम्बर 20, आजको लागि अन्तिम प्रश्न, भुटानको राजधानी कहाँ हो? भुटानको राजधानी कहाँ हो? यसको सही उत्तर थिम्पू। यस्तै यस्तै क्वेसनहरू प्राप्त गर्नको लागि र मोडल क्वेसनहरू प्राप्त गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला कस्तो लाग्छ हाम्रो भिडियोहरू र कस्ता खाले मोडल क्वेसन एन्सरहरू तपाईँहरूलाई चाहिन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँहरू जतिजना साथीहरू जोडिनुहुन्छ, जतिजना धेरै साथीहरूले हेर्नुहुन्छ र त्यही अनुसार नै हामीहरूलाई पनि मोडल क्वेसन एन्सरहरू राख्नलाई एकदमै उत्साह हुनेछ। तसर्थ पनि सम्पूर्ण दर्शकहरूलाई यही भन्न चाहन्छौँ। हस्त, धन्यवाद।